तपाईँको पागल जस्तो मान्छेले जुत्ताले सुशील कोइराला हाने होइन, तपाईँहरू त्यसलाई त झन् खुसी भएर लेख्नुभयो त, ठिक गर्यो भन्नुभयो। सायद मैले पनि भने होला ठिक भनेर। त्यसलाई मैले माला लगाइदिउँ त अब, ल भन्नुहोस् न, माला लगाइदिउँ भन्नुहुन्छ भने म लगाइदिन्छु।
मान्यजी, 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 एउटा कुरा के तपाईँ
यहाँको पद
भनेको पद भनेको यस्तो हो, मानिने भएपछि यसो गरेर बस्ने अब हामी।
मान्यजी, मान्यजी पाउनु नि एउटा कुरा होइन, मान्यजी, यसो गर्नु न। अब यो कसैले गल्ती गरेर उसलाई कारवाहीमा ल्याउने कुनै कानुनी दायरामा
म पोखरा आएको छु।
तपाईँ देखाउनुहोस् कुन चाहिँ ठाउँ छ ल तपाईँ देखाउनुहोस् ल,
पद भएर सुन्नु न, पद भन तपाईँहरू
म पोखरा आएको छु,
तपाईँलाई यो
होइन,
एकैछिन गर्छु है
दिँदैछु मैले।
तपाईँहरू कानुन बनाउनु बस्न दियो, तपाईँहरू के काम त?
मिटिङ।
यही त कानुन हो झापड, हामीले फाँसी त लगाएको छैन त्यसलाई, झापड पनि कानुन हो।
तपाईँ के होइन, तपाईँले मन परी गर्दै तपाईँ जनताबाट निर्वाचित भएको मान्छेले
तपाईँहरूले कुरा बुझ्नु भएन हेर्नुहोस् है, के मन परी गरेको छ तपाईँको मान्छेले।
अरे झापट
तपाईँ मेरो सट्टामा तपाईँ हुनुभयो तपाईँ के गर्नुहुन्थ्यो ल भन्नुहोस्, तपाईँ मेरो सट्टामा हुनुभयो के गर्नुहुन्थ्यो?
होइन, हाम्रो मान्छे नभन्नु न हजुर। होइन त्यो
तपाईँको 18जना बच्चाहरू लेक साइडमा टुरिस्ट हो, यो घुम्न आएको त होइन, तपाईँ के गर्नुहुन्थ्यो ल भन्नुहोस् त?
होइन, आज त तपाईँहरूले होइन, तपाईँहरू तपाईँले एउटा प्रदेश सभाको नाताले त तपाईँहरू त
हामी आयोजक होइन। तपाईँले फेरि कुरा बुझ्नु भएन यार, प्रदेशले गरेको प्रोग्राम होइन नि यो त, यो त एन्फाले गरेको प्रोग्राम हो, तपाईँले त्यो बुझिदिनु पर्यो।
होइन, तपाईँ जस्तै सबै सांसदले आफूले मन नपरेको मान्छेलाई झापड हान्दै हिँड्यो भने के हुन्छ भन्नु त?
हेर्नुहोस्, जनताले पहिला पब्लिकहरूले एक्स प्राइम मिनिस्टरहरूलाई चप्पलले हानेन, हाने हानेन? तपाईँहरू त हाँस्नु भएको थियो, वा प्रधानमन्त्रीलाई हान्यो चप्पलले भनेर। ए मैले एक झापड ठगलाई हान्दा यत्रो ठुलो कुरा, तपाईँको पागल जस्तो मान्छेले जुत्ताले सुशील कोइराला हाने होइन, तपाईँहरू त्यसलाई त झन् खुसी भएर लेख्नुभयो त, ठिक गर्यो भन्नुभयो। सायद मैले पनि भने होला ठिक भनेर, झलनाथजीले खानुभयो, मैले पनि ठिक भने होला, तपाईँले पनि भन्नुभएको थियो। तपाईँ आज मैले एउटा झापड ठगलाई हान्दा यत्रो ठुलो इस्यु
होइन, सामान्य मान्छेले हान्नु र तपाईँ त अब सांसद भइसकेपछि
भनेपछि अब सांसदको चाहिँ के हो त भन्नुहोस्? सांसद भएपछि म चाहिँ जोगी जस्तो बस्नु पऱ्यो कि म त बुद्ध त होइन नि।
भनेपछि मान्यज्यू, जस्तो कि यहाँले भनेपछि यस्ता ठगीका मुद्दाहरू र केसेसहरू एक वर्षमा कमसेकम 8000 भन्दा माथि आउँछन्, अन्य त्यस्ता कसुर पनि छन् भनेपछि सबैलाई थप्पड हान्ने यो यही कानुन यहाँले बनाइदियो हुन्छ नि त सांसद त यहाँ हुनुहुन्छ प्रदेशमा।
तपाईँलाई म फेरि भन्छु, हेर्नुहोस् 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 हेर्नुहोस्, ठगीको मुद्दामा अहिलेसम्म तपाईँले 8000 जुन मुद्दा भन्नुभयो नि, त्यो व्यक्तिले व्यक्तिलाई ठग्ने हो।
हजुर,
यो देशको मान्छे देशले ठगिरहेको छ अहिले यार, तपाईँले बुझ्नुपर्ने कुरा हो। यो एकैवटा हेर्नुहोस्, यो व्यक्तिको पैसा होइन, यो त यसले एन्फाबाट खाइसक्यो, यसले यहाँ तिरेको छैन। तपाईँहरूले त यो पो हेर्ने हो त।
यसको मुख्य के अरे मन्त्री ठगसँग के रिलेसन रह्यो मान्यज्यू?
खै हेरौँ त ल्याउनु केराजु।
जस्तो उहाँले यो कार्यक्रमै सकिएको छैन, कार्यक्रमै सकेको छैन, उहाँलाई पैसा निकास गाउँबाट निकासै भएको छैन, तपाईँलाई आरोप लागिरहँदा
अब यस्तो ठगले यहाँ त पैसा दिएको छैन भने ए भनेपछि हामी चाहिँ 5 दिनसम्म चाहिँ के बुद्ध भगवान् हो तपस्या गरेर बस्ने नखाएर? मेरो खेलाडीहरू चाहिँ तप गरेर बस्ने हो क्या?
भनेपछि तपाईँले यहाँ प्रदेशका सबै जनतालाई जसले गर्छ गल्ती गर्छ उसलाई थप्पड हान भन्नुहुन्छ यहाँले।
तपाईँको प्रदेशको जनताले व्यक्तिगत पैसा मान्छेले ठग्दाखेरि उचालेर लगेर कुर्छ तिनीहरूले। हामीले त्यसो गरेको छैन, हामीले जनता गएर पिटेको छौँ।
भनेपछि यो तपाईँको पदलाई शोभा दियो त यो कुराले
मलाई त ठिकै लाग्यो, अब तपाईँलाई नराम्रो लाग्छ त्यो तपाईँको प्रब्लम हो होइन, मलाई ठिक लाग्यो।
होइन? यहाँ तपाईँको विरुद्ध त अब जारी पनि दिने भन्ने कुरा भइरहेको छ।
अरे जारी के के दिन्थ्यो जस्तो, म पनि दिन्छु जारी, यस्तो 50वटा जारी हालिदिन्छु म, के ठुलो कुरा हो? कस्तो जारी भनेको के को जारी? त्यो ठग्ने त्यसले जारी हाल्छ नि।
ए मान्यज्यू, तपाईँले कर्मा छिरिङलाई पनि पिट्नु छ भन्नु
मेन मान्छे त्यो बस्छ नि, कस्तो कुरा गर्छ तपाईँ? अहिले मैले बदमास गरेँ भने मेरो पार्टीको नेता दुख्दैन? त्यसको अध्यक्ष अहिलेदेखिको होइन, उहिलेदेखि ठगेर बसिरहेको छ, त्यसले यसलाई अध्यक्ष बनाउने त्यो महाठग होइन त नि।
भनेपछि प्रहरी र न्यायालयको कुनै काम नरहने भयो मान्यज्यू,
सबै प्रहरीले गरेको भएको छ नि।
भनेपछि तपाईँले जे गर्नु
हाम्रो बच्चाहरू 8 दिनसम्म बाटोमा हुन्थेन, प्रहरीको काम हो भात खुवाउने, प्रहरीको काम हो।
त्यसको नि प्रक्रिया होला नि मान्यज्यू।
अनि प्रहरीले भात खुवाइन्छ, प्रहरीले कोठा दिन्छ। तपाईँ कहाँ हुनुहुन्छ यार, कुन देशमा हुनुहुन्छ तपाईँ?
तपाईँले त्यसरी थप्पड हानिरहँदा उहाँले सबै पैसा भुक्तानी गर्नुभयो, अब ठग
मान्यज्यू,
ल अब हेर्नुहोस्,
गर्नुहुन्न उहाँले।
भनेपछि जे
ठगेन भने त्यसलाई जेल हाल्नु पऱ्यो। तपाईँहरू छ त मिडिया यार, लेख्नुहोस् न यहाँ तपाईँलाई दिएँ नि मैले।
हो, जेल हाल्ने प्रोसेस त आजैदेखि तपाईँले हिजोदेखि सुरु गरिदिनु भएको भए हुन्थ्यो नि भन्ने कुरा हो क्या।
यस्तो जेल भनेको छ नि, पुलिस चौकीमा हाले जस्तो होइन, जेलको प्रक्रिया हुन्छ।
लास्टमा त जेलै चाहिने रहेछ फेरि।
25 दिन खोरमा बस्नुपर्छ। कति सजिलो जेल यतिकै हाल्न पाइन्छ? जेल यतिकै हाल्न पाइन्छ ल भाइ भन्नुहोस् त। तपाईँहरू त यस्तो मजाले कुरा गर्नु भएको छ।
हो, त्यही प्रोसेस त जसरी पनि सुरुवात त गर्नुपर्ने रहेछ नि।
हेर्नुहोस् हेर्नुहोस्, पुलिसले छ नि, पुलिसले कुनै पनि मान्छेलाई
होइन तपाईँले जेल गर्ने
त्यसो भए यो केसले तपाईँको समस्या समाधान भयो त?
पिट्नु पाउँदैन, तर पुलिसले गुडी सिंह गरेर पिट्छै पिट्दैन।
मान्यज्यू, भनेपछि तपाईँले गल्ती गरेको होइन,
मानिस।
भनेपछि जे गर्नुभयो राम्रो गर्नुभयो भन्ने भइरहेछ उहाँलाई।
एकदम ठिक गर्नुभएको छ
मलाई एकदमै राम्रो लाग्छ।
तपाईँको विचार।
तपाईँलाई नराम्रो लाग्यो लेख्नुहोस् न त यार, त्यो तपाईँको अधिकारको कुरा हो। 18जना छोराछोरी तपाईँको यसरी बाटोमा निस्क्यो भने अनि तपाईँलाई थाहा हुन्छ राम्रो नराम्रो। उपदेश दिनु सजिलो छ, तर आफ्नै परिवारमा बित्छ नि। धेरै जस्तो मेरो छोराछोरी मेरो भान्जा पर्ने रहेछ। तपाईँले बुझ्नुपर्ने कुरा हो। म यहाँ नभएको भए यिनीहरूले कहाँ गएर खान्थ्यो?
त्यस्तो के मान्यज्यू, नियमले नै एक दिन अगाडि र एक दिन पछाडिको व्यवस्था गर्ने भन्ने भनेर तपाईँले नै स्वीकारिसक्नु भएपछि अब 5-7 दिन अगाडिबाट राख्नुपर्छ भनेर तपाईँले
त्यस्तो त।
अरे यार, हामीले कहिले चाहिँ त्यसलाई 1 गतेबाट मागेको छ त?
भन्नु त मिल्छ?
तपाईँले अघिको कुरा फेरि बुझ्नु भएन। 4 गते थियो यहाँको, त्यसले 4 गतेको इन्फर्मेसन कसलाई दियो त? 7 गते सारेको।
भाइहरू फेरि लाचो पनि खेल्न जानुभएको थियो।
लाचुङ त यो बेकुफले हामीलाई बेकुफ बनाएको हो। तपाईँको टिम सेट पनि गर्नुहुन्छ दाइ भने यसकै महासचिव लगेर हो हामीलाई। अन्त हामीले त्यो लाचुङमा खाएको पैसा 9,000 तिर आइदिएँ मैले त। त्यो लाचुङ भनेको मान्छे नै यति कङ्गाल रहेछ कि त्योसँग के पैसा आउँछ र? अनि मैले उल्टा 9,000 दिएर आइदिएको। तपाईँहरूले बुझ्ने कुरा यो पनि यिनीहरूको महासचिव मैले लाचुङ सुनेको पनि छैन, देखेको पनि छैन। यिनीहरूले भन्दाखेरि मलाई चाहिँ के लाग्यो भने लजिकली ठिकै लाग्यो, किनभने यहाँ ग्राउन्ड दिनु सकेको छैन, त्यहाँ गएर कमसेकम सेट हुन्छ। हाम्रो 4वटा ठाउँबाट आएको छ, काठमाडौँबाट आएको छ, मनाङबाट आएको छ, अनि मनाङको अर्को भेग छ फेरि त्यहाँ 2 दिन 3 दिन लाग्छ हेर्नुहोस्। अनि इन्डियाबाट आएको छ हाम्रो प्लेयरहरू, फेरि सबै 10+2 को बच्चाहरू हो। अब जस्तो तपाईँहरूलाई कसैलाई मन परेन मैले झापा हानेको, राम्रो कुरा हो, तपाईँहरू गान्धीजीको भक्त रहेछ, म चाहिँ अलिक रावणतिरको परेँ, मलाई चाहिँ अलिक मजा लाग्छ, किनभने चाहिँ नि मलाई यस्तो गरेको चाहिँ मन पर्दैन। ठग्ने मान्छे भ्रष्टाचारीलाई मैले झापा नै हान्ने हो।
जस्तो एउटा फुटबलको इक्जाम्पल दिन्छु म तपाईँलाई। जस्तो फुटबलमा गोल गर्दाखेरि जर्सी निकाल्यो भने येलो कार्ड पाउँछ कि खुसीमा पनि कि।
हजुर,
जस्तो अब तपाईँले
होइन फुटबल भनेको बडी देखाउने ठाउँ त होइन नि। गोल हाल्यो भने जर्सी फुकाल्ने कसले कहाँ लेखेको छ जर्सी फुकाल्ने भनेर, त्यसमा येलो कार्ड दिन्छ।
त्यसलाई येलो कार्ड नदिकन थप्पड हान्दा के हुन्छ?
तपाईँले फेरि कुरा घुमाउनु भयो। हेर्नुहोस् हेर्नुहोस्, पत्रकार त तपाईँहरू हो, म तपाईँहरूलाई रेस्पेक्ट गर्छु। कहाँ जर्सी फुकालेको, कहाँ ठगलाई झापड हानेको कुरा ल्याउनुहुन्छ, के भने तपाईँहरू? कहाँ गल्ती हो, म स्वीकारिरहेको छु त मैले झापड हानेको भनेर। त्यो ठगले पनि त गल्ती मान्नु परेन ठगले।
एउटा अन्तर्वार्तामा झापड सामान्य हो, गोली नै ठोक्नुपर्छ भन्नुभएको रहेछ त्यो योजना।
अब हेर्नुहोस्, अब गोली भनेको त्यो पुलिसको काम हो, तपाईँले पुलिसलाई सोध्ने, मलाई होइन। हामीले बन्दुक हान्नु पाउँदैन, हामीले झापड हान्नु पाउँदैन। तपाईँहरूले त पाउँछ त झापड त, तपाईँले हानेर त्यो तपाईँहरूको प्रब्लम हो।
मान्यज्यू, हिजो तपाईँले के कर्म छिङलाई थप्पड हान्छु भन्नुभएको थियो, हान्नु
मेन त अध्यक्ष त यही फटा हो, मेरो साथी हो। हेर्नुहोस् फेरि है, अब आज मेरो रिस हराइसक्यो, हिजो चाहिँ मलाई साह्रै रिस उठ्यो हो। हिजो चाहिँ त्यसलाई मैले भगवान् कसो होला, मैले मिलन गुरुङ भन्ने वास्तै नभएर मेरो भाइ जस्तो केटा हो त्यो। कर्म शेर्पालाई मैले खोजेँ रिस उठेर, अब मान्छे छैन त्यो, अनि यो आएर मरेछ। कर्म र म भनेको आजको साथी होइन, 25 वर्ष पुरानो हामी सँगै राजनीति गरे, हामी तरुण दलहरू सँगै थियौँ। हेर्नु, त्यो कार्यालय सचिव भन्दा म जिल्ला अध्यक्ष थिएँ। तपाईँलाई अब के हान्ने, अब त सबै सकेको, आफूले पैसा तिरिसक्यो।
भेटेको भए उहाँलाई हान्नुहुन्थ्यो, उहाँको
त्यो त हान्ने गरे हुन्छ त भनिरहेको छु तपाईँको बारेमा।
धन्यवाद।
Thank you.
अनि मान्यज्यू, जस्तो त एन्फाको त्यो भ्रष्टाचारको भनेर कागज ल्याउनु भएको छ नि तपाईँले, त्यो कागजमा चाहिँ खास के छ, कतिवटा भ्रष्टाचार पत्ता लगाउनु भयो?
अब एउटा तपाईँलाई हेर्नुहोस्, अब एउटा तपाईँको काम इन्भेस्टिगेसन भनेको तपाईँहरूको काम हो, मेरो काम होइन है। फेरि मैले एउटा तपाईँलाई ल्याइदिएँ र अरूलाई ठगेकोमा एउटा ल्याइदिएँ, अरू हामी नै छौँ यहाँ। 18 जनालाई 5 दिन चाहिँ त्यसले भुकमारी राखिसक्यो। 4 गतेबाट गेम थियो यहाँ, कसरी 7 गते साह्रो त्यसले?
अनि यो खेलाडीहरू बसे बापत तपाईँहरूले कति पैसा तिर्नुभयो नि अहिलेसम्म? उनीहरूले नतिरेर तपाईँले तिर्नु?
अब तिर्नु त करै हो नि, त्यसले के तिर्छ, त्यो भिखारी जस्तो रहेछ, त्यो भागे भागे गर्दो रहेछ, अनि हामीले तिर्नु करै हो नि त्यो त।
माननीयज्यू, यही विषयलाई लिएर एन्फा इमर्जेन्सी मिटिङमा बस्दैछ भन्ने कुरा पनि आएको छ।
अरे यार, एन्फा हो के, ठगहरूको पनि टिम हुन्छ भने, ग्याङ हुन्छ भने, ठग्दै हिँड्ने त्यसले एन्फा भन्ने आफूलाई। एन्फा कति बदनाम भयो आज भन्नु। मैले यसलाई झापा हानेको तपाईँले बुझेको छैन। यो मुख्यमन्त्री कप भनेर नभएको मैले त्यसलाई के पनि गर्थेन। मैले सिधै काठमाडौँमा फोन गर्ने, मुख्यमन्त्री भनेको हेर्नुहोस् हाम्रो हेड अफ the state हो, जे पाए त्यो गर्नु दिनुहुन्न हामीले। तपाईँले बुझ्नुपर्छ है, मुख्यमन्त्री एउटा पद हो, हामीले रेस्पेक्ट गर्ने, हामीले व्यक्तिलाई गर्ने होइन। त्यो पोस्टमा जो आउँछ हामी त्यसलाई मान्नै पर्छ। के हो मुख्यमन्त्री कप भन्ने? अनि ठग्ने, अनि मुख्यमन्त्री ठग्या हो त्यो ठग्ने। यो के गुरुङ लेख्छ, मिलन गुरुङ, अनि त्यसको बसको भनेर कर्म शेर्पा होइन त। अब आखिर कि त कर्म शेर्पा यो भन्नु पऱ्यो कि मैले पैसा पठाएको थिएँ भयो, यसले खाएछ भनेर भन्नु पऱ्यो नि त।